यो चाहिँ सही भन्यो भाइले होइन, त्यो त त्यही हो। मलाई भने त गुन्डा नै हो। अब ढर्रा ढाँचा यो होइन, पित्तल होला भन्ने कोही होइन, त्यस्तो चाहिँ भेटे देखावटी भन्ने त्यस्तोलाई चाहिँ भेटेको भए झापै हान्थेँ मैले, कसम हो।
देखावटी भन्ने पनि धेरै हुनुहुन्छ।
रिस उठ्छ कि मन पर्दैन भने किन त्यो लेखिरहनु पर्ने छ र, मान्छेलाई आवश्यक छ र? त्योभन्दा चाहिँ मैले भेटेको भए झापड हान्थेँ। भूमिका चाहिँ डनकै हुन्छ मेरो, पक्का पनि हो, त्यो भन्नै पर्दैन। मेरो गेटअप अनुसारको चाहिँ पक्कै डनकै हुन्छ, उठाउने सुटाउने कुट्ने गोद्ने होइन, त्यस्तै खालको होला मेरो सायद। बल्छी धुर्वे चाहिँ अफर गरेको छ, अब आउँदै हुनुहुन्छ अरे, भेटघाट हुन्छ, त्यसपछि कुरा हुन्छ।
उहाँले अफर गर्नुभयो। अवश्य पनि 2 दिनको लागि उहाँको पहिला जान पायो भने त 8-10 तोला सुन लिएर भाग्नुहुन्थ्यो अरे।
दुई दिनको लागि म ल्याउँदै ल्याउँदिनँ।
तपाईँसँग पहिला जाने रे होइन, अनि सबै सुन लिएर चाहिँ भाग्ने रे।
मैले बुझिसकेँ, लिएर चाहिँ भाग्ने भनेपछि मलाई फसाउने कुरो रहेछ यहाँनिर होइन, मेरो सुन लाने कुरो रहेछ। किन मैले केही बदमास गर्छु र मलाई चिडियाखानामा राख्ने?
उहाँको टाउको काटेर लग्यो भने त एक कट्ठा जग्गा आउने रहेछ अरे।
आउँछ एक कट्ठा जग्गा त, किन नआउनु, मजाले आउँछ।
स्वागत छ यहाँलाई media.comमा।
धन्यवाद भाइ।
अब धेरै परिचय तपाईँलाई छ, के भनेर बोलाउँ है, के भनेर बोलाउँ तपाईँलाई? अब दर्शकले नै धेरै नाम दिनुभयो कि तपाईँलाई।
दर्शकले नै बनाइदिए नाम हो।
हजुर
अब सुभाष लामा घिसिङ भन्ने सबैलाई थाहा थियो, हुँदा हुँदा 22 मुन्द्रे भयो, 22बाट झकास लामा होइन, अब 32 मुन्द्रे 33 मुन्द्रे के के बनाइदियो होइन, हुँदा हुँदा
हजुर। अब अझ धेरै मुद्दा थपिँदै गएपछि त नाम पनि थपिँदै गयो है।
थपिँदै गयो। अहिले हुँदा हुँदा नेपाली बप्पी लहरीमा पुगिसकेँ म।
एकदम पुग्नुभयो। अझै नर्मल्ली चाहिँ सबैले चिन्ने भनेको सुन मान्छे भनेर पनि आजभोलि एकदम सबैले बुझ्ने भाषा पनि भयो होइन।
सुन मान्छे पनि हो, सबैले सुन मान्छे भन्छ
बच्चादेखि बुढाबुढीसम्म चाहिँ सुन मान्छे भनेर अहिले चर्चामा हुनुहुन्छ। कस्तो लाग्छ मान्छेले आफूलाई यो नामहरू दिइरहँदाखेरि, कस्तो लाग्छ?
होइन। भरिसक त आफ्नो नेचुरल आफ्नो नाम भन्दा नै खुसी लाग्छ होइन। अब उहाँहरूले चुज गरिदिनु भयो होइन, अब के भनौँ,
एउटा दर्शकले दिएको त्यो ऊ हो नि त, मान जस्तै हो, सम्मान होइन, त्यसको त कहिले नहुँदैन होइन।
भयो सम्मान जस्तै भयो, खुसी नै लाग्छ भनौँ।
अब एकदम व्यस्तता बढिरहेछ आजभोलि। हुन त तपाईँ यसै पनि व्यस्त मान्छे, आजभोलि केमा व्यस्तता बढिरहेछ?
एकदमै काम त काम भइहाल्यो, व्यस्त चाहिँ थिएँ,
यसरी मिडियामा इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ कता कता अब रमाइलो त छ नै होइन, दर्शकसँग जोडिन पाउनु भएको छ। कहिलेकाहीँ राम्रो कुरालाई पनि दर्शकले नराम्रो लिनुहुन्छ, त्यस्तो नेगेटिभ इफेक्ट चाहिँ परेको छ कि छैन?
त्यस्तो अहिलेसम्म छैन, राम्रै छ अहिलेसम्म।
राम्रै छ। हजुर। अब तपाईँ भाइरल भइसकेपछि हुन त बेला बेलामा भाइरल भइरहनुहुन्छ, गत वर्ष पनि आइरहनु भएको थियो होइन, यस वर्ष पनि फेरि ट्रेन्डिङमा हुनुहुन्छ। यसपछि चाहिँ अब तपाईँ के सोच्नु भएको छ? एउटा तपाईँलाई भिलेनको लुक्स भनेर पनि धेरैले चिन्नुहुन्छ होइन, भिलेनमा एकदमै पर्फेक्ट छ उहाँको सुभाष घिसिङ झक्कासलाई भनेर, यसबारेमा सोच्नु भएको छ कि छैन? अब तपाईँको यो प्रोफेसनल काम बाहेक चाहिँ होइन, यो कलाकारितातिर के सोच्नु भएको छ?
सोचेको छु, गर्दैछु, अझ राम्रो खालको रोल पायो भने अझ राम्रो गर्छु भन्ने सोच चाहिँ छ।
हालसालै केही अफरहरू केमा आएको छ कि केही?
अब यही हिजोबाट कुरो भइरहेछ, अब मेरी भाषामा चाहिँ अब जानेवालामा छु म।
मेरी भाषामा इन्ट्री हुँदैछ होइन, तपाईँको भूमिका सुन मान्छे अथवा के हुन्छ त्यसमा, अथवा डनको भूमिका हुन्छ कि?
भूमिकाको बारेमा भूमिका चाहिँ डनकै हुन्छ मेरो, पक्का पनि हो, त्यो भन्नै पर्दैन। मेरो गेटअप अनुसारको चाहिँ पक्कै डनकै हुन्छ, उठाउने सुटाउने कुट्ने गोद्ने होइन, त्यस्तै खालको होला मेरो सायद। बल्छी धुर्वे चाहिँ अफर गरेको छ, अब आउँदै हुनुहुन्छ अरे, भेटघाट हुन्छ, त्यसपछि कुरा हुन्छ।
उहाँले अफर गर्नुभयो। अवश्य पनि तपाईँलाई मेरी भाषामा देख्न दर्शक आतुर हुनुहुन्छ, हामी पनि आतुर छौँ होइन तपाईँको रोल हेर्नको लागि। कुटपिटको कुरा गर्नुभयो, जिन्दगीमा कतिजनालाई कुटपिट गर्नुभएको छ कि छैन अहिलेसम्म, के छ?
अब अहिले हालसाल छैन, अहिले समाजसेवी अलिकति भलाद्मी मान्छे नै पर्यो भनौँ होइन। पहिला बच्चामा त अब कति फुटाइयो कति फुट्यो आफ्नो पनि होइन, कति चोट लाग्यो कति चोट बनायो भन्ने कुरो त गन्ती नै छैन, धेरै नै।
धेरै। कस्तो कस्तो विषयमा कोसँग त्यस्तो झडप पर्थ्यो?
अब बच्चा बेलामा अब विषय त के के भयो स्कुल पढ्ने बेलामा होइन, अब ग्याङ फाइट भन्थ्यो नि त, ग्रुप गर्ने जाने, उता कुट्ने, कहिले उताको आएर हामीलाई कुट्ने, यस्तो भइरहन्थ्यो कि।
अब अहिले पनि तपाईँ यति डेन्जर देखिनुहुन्छ होइन हेर्दाखेरि, त्यति बेला कस्तो हुनुहुन्थ्यो होला आज?
त्यति बेला पनि मेरो गेटअप त लगभग यस्तै हो, यत्रो धेरै धेरै चाहिँ होइन होइन, जे होस् अलिकति ट्यापे मुन्द्रे नै भन्थ्यो त्यो बेला पनि,
तपाईँको ज्यान देखेरै मान्छे डराउँछन् पहिलो कुरो होइन, त्यसैमाथि तपाईँको त्यो गेटअपले अझै प्लस पोइन्ट भइरहेछ।
प्लस पोइन्ट भइरहेछ।
अब यो सुनको कुरा चाहिँ धेरै नै भयो होइन, अब सुनको कुरा बाहेक दर्शक थाहा पनि भइसक्यो, भन्नुपर्ने कुरा भनिसक्नु भएको छ होइन, कति ठाउँ छेड्नु भएको छ, कति तोला सुन छ, कति लाउन थाल्नुभयो र यसबारेमा पनि धेरै कुरा आइसके, त्यता नजाउँ।
सबै टोटल
दर्शकले तपाईँको भिडियो हेरिसकेपछि विभिन्न कमेन्टहरू गर्नुभएको छ युट्युबमा, कतिको हेर्नुहुन्छ?
एकदमै हेर्छु।
दर्शकबाट पाउनुभएको राम्रो एउटा कमेन्ट कुन याद छ तपाईँलाई? दर्शकले यो पनि भन्नुभएको थियो भन्ने।
एकदम मलाई खुसी लाग्छ, मैले कमेन्ट हेरेँ होइन। के अरे आफ्नो दुःख गरेर आफ्नो होइन इमान्दारीको साथ अघि बढेको र लगाएको एकदम खुसी लाग्छ भनेर चाहिँ लेखेको रहेछ होइन। त्यो कमेन्ट देख्दा खुसी लाग्यो। कतिपयले चाहिँ नराम्रो कमेन्ट पनि गरे हुन्छ होइन।
नराम्रो राम्रो चाहिँ कुन देख्नुभयो तपाईँले त्यस्तो कुन एउटा सम्झिँदा?
नराम्रो अब ढर्रा ढाँचा यो होइन, पित्तल होला भन्ने कोही होइन, त्यस्तो चाहिँ भेटे देखावटी भन्ने त्यस्तोलाई चाहिँ भेटेको भए झापै हान्थेँ मैले, कसम हो।
देखावटी भन्ने पनि धेरै हुनुहुन्छ
रिस उठ्छ कि मन पर्दैन भने किन त्यो लेखिरहनु पर्ने छ र, मान्छेलाई आवश्यक छ र? त्योभन्दा चाहिँ मैले भेटेको भए झापड हान्थेँ।
एकदम। अनि त्यही भएर अलिक सतर्क रहनु होला होइन भ्युवर्सहरू, किनकि यहाँ चान्चुने मान्छे हुनुहुन्न हाम्रो सुभाष चाहिँ एकदम होइन।
आफ्नो दुःख, आफ्नो होइन कष्ट, आफ्नो पसिना लगाउनु छ अनि दुनियाँले चाहिँ त्यस्तो कमेन्ट गर्दाखेरि अलिकति नरमाइलो त लागिहाल्छ होइन।
तपाईँको काम चाहिँ यो व्यावसायिक काम चाहिँ कहाँ पुगिरहेछ, के हुँदैछ त्यसबारे अलिकति?
काम अहिले चलिरहेछ तर अलिक समस्याले चलिरहेछ। अब अहिले मैले जुन गाडी उभ्याएर काम गरिरहेको छु, ढल विकासले चिठी काटिरहेछ, यो कुरो मैले अगाडिको इन्टरभ्यू पनि भनेको छु। म मेयरका पनि पुगेको छु, माननीयका पुगेको छु। अब पुलिस प्रशासनहरू आएर चाहिँ अलिकति होइन यहाँ नराख्दै हुन्थ्यो कि हेपेकै हो कि भन्ने खालको कुरा पनि भइरहेछ। र म ठाउँ खोज्दैछु, ठाउँ खोजिसकेपछि व्यवस्था गरेपछि अलिकति म पनि फेरि हुन्थ्यो भन्ने कुरा मेरो हो।
अवश्य पनि सबै ध्यान जाओस् यहाँ होइन, निकायको, सम्बन्धित निकायको। आज चाहिँ म अलिकति फरक गरौँ भनेर तपाईँको युट्युब भिडियोजहरू मैले सबै हेरेँ होइन, प्रायः हेरिरहेको हुन्छु। अनि त्यहाँबाट अलिकति फन्नी खालको कमेन्ट्सहरू पनि छन् होइन, कति जिज्ञासाहरू पनि छन् जान्न खोजेको कुरा दर्शकले, अनि कति दर्शकले नबुझेको कुराहरू पनि छन्। त्यो मिश्रित कमेन्टहरू चाहिँ मैले लिएर आएको छु। त्यो कमेन्ट म तपाईँलाई सुनाउँछु होइन, तपाईँलाई त्यो कमेन्ट कस्तो लाग्छ र त्यो कमेन्ट गर्ने दर्शकलाई के भन्नुहुन्छ है। र फन्नी पनि छन् धेरै, स्ट्रेस लिनु आवश्यक छैन होइन, किनकि साथीहरू रमाइलो खालको पनि हुनुहुन्छ नि त।
ओके, हुन्छ,
तपाईँलाई पोजिटिभ लिनु भएको छ धेरैजनाले। जसमध्येको एउटा चाहिँ यस्तो भन्नुभएको छ, यति धेरै सुन कहाँबाट ल्याएको, पुलिसले 33 किलो सुन खोजिरहेको थियो होइन, कतै त्यही ग्याङको पो हो कि भन्ने पनि यहाँ कमेन्ट छ।
त्यो भन्नु स्वाभाविक हो होइन। उहाँहरूले त्यस्तै देख्नुभयो सायद त्यो 33 किलो यता पऱ्यो कि भन्ने पनि कुरा भयो होला, पऱ्यो होला मनमा। तर मलाई किन डर छैन, मलाई त्रास छैन, किनभने आफ्नो सम्पत्ति लगाउनु छ। म 33 किलोतिर पनि परिनँ होइन, किनभने मसँग बकाइदा रिसिप्ट छ, कुन तारिकमा लियो, कुन तारिकमा बेच्यो, कति जोड्यो भने बकाइदा मसँग स्लिप छ होइन, कुनै टेन्सन मान्नुपर्ने कुरो छैन।
बिलहरू छ होला होइन,
र अर्को कुरो मेरै कमाइले, मेरै भनौँ न यो फर्मुला व्यवस्थाबाट नै कमाएको पैसाले 2 पैसा 5 पैसा बढाउँदै लगाएको हो, एकैचोटि घ्याप्पै जोडेको पनि होइन होइन। त्यसको लागि चाहिँ म के भन्नु,
जसले तपाईँलाई चिन्नुहुन्छ नजिकबाट उहाँहरूलाई थाहा छ। र यदि कोही जान्न चाहनुहुन्छ भने आएर तपाईँको बिल्सहरू यताउता हेर्न पनि सक्नुहुन्छ होइन।
शङ्का लाग्छ भने प्रशासनले खोज्नु पनि मिल्छ होइन, देखाउनु पनि सकिन्छ।
ओके, यस्तै गरी अर्को साथी चाहिँ हुनुहुन्छ, मैले नाम चाहिँ कसैको पनि लेख्दिनँ है। देख्दा गुन्डा जस्तो देखिए पनि मान्छे र बोलीचाली चाहिँ एकदम राम्रो रहेछ।
यो चाहिँ सही भन्यो भाइले होइन। जति पनि मलाई चिन्ने नजिकको साथीले, साथीभाइ, दिदीबहिनी, हजुरआमा हजुरबाले पनि भन्नुहुन्छ कि रूपमा त फरक हो होइन, तर भित्री आत्मा चाहिँ एकदम सफा छ, राम्रो छ।
साँच्चै उहाँले लेखे जस्तै बाहिर हेर्दाखेरि मान्छेले गुन्डा जस्तै भन्छन् तपाईँलाई,
त्यो त त्यही हो। मलाई भने त गुन्डा नै हो,
तर जो आएर बोल्नुहुन्छ, बोलीचाली गर्नुहुन्छ, उहाँहरूले एकदम राम्रोसँग चिन्नुहुन्छ।
एकदम एकदमै।
नचिने पनि दर्शकले राम्रै बुझेरै कमेन्ट गर्नुभएको रहेछ होइन। यस्तै गरी एकजना साथीले लेख्नु भएको छ, एकजना लेडिज हुनुहुन्छ है, उहाँले चाहिँ के लेख्नु भएको छ भने 2 दिनको लागि उहाँको पहिला जान पायो भने त 8-10 तोला सुन लिएर भाग्नुहुन्थ्यो अरे।
2 दिनको लागि म ल्याउँदै ल्याउँदिनँ।
तपाईँसँग पहिला जाने रे होइन, अनि सबै सुन लिएर चाहिँ भाग्ने रे।
मैले बुझिसकेँ, लिएर चाहिँ भाग्ने भनेपछि मलाई फसाउने कुरो रहेछ यहाँनिर होइन, मेरो सुन लाने कुरो रहेछ। 2 दिनको लागि म बिहा नै गर्दिनँ। एक त म बिहा नै गर्दिनँ, किन मेरो यत्रो छोराछोरी यत्रो ठुल्ठुलो भइसक्यो होइन, त्यो गर्नु पनि मिल्दैन र त्यो खालको सोच चाहिँ अलिकति गलतै हो होइन
तर पनि अब उहाँ अलिकति आएर होइन तपाईँलाई प्रपोज गर्नुभयो, तपाईँलाई पनि मन पर्यो होइन, तपाईँलाई थाहा छैन उहाँ फसाउन आउँदै हुनुहुन्छ, त्यस्तो अवस्थामा भयो भने चाहिँ
भन्ने कुरो। अनि त्यो हुँदैन, म सोध्छु पहिला, अगाडि नै सोध्छु, अहिले बुझेरै काम गर्नुपर्ने हुन्छ होइन।
उहाँलाई के भन्न चाहनुहुन्छ जसले कमेन्ट गर्नुभएको थियो?
उहाँलाई त्यही हो, यति साह्रै यति चाँडै चाहिँ पट्टि नै फर्किने मन मसँग छैन, किन बुढौलीपन भइसक्यो हो होइन। त्यस्तो फस्नेतिर चाहिँ म जाँदिनँ, लाग्दिनँ,
पट्याउन गाह्रो छ अब सुभाषलाई होइन।
एकदमै गाह्रो छ।
अघि एकजना साथीले लेख्नुहुन्छ, अब कुन तरिकाले लेख्नुभयो, नेपालमा बाँच्नुको मजा नै बेग्लै छ, अनेक अनेक नमुनाहरू देख्न पाइन्छ अरे।
त्यसै हो भने जसले गर्नु सक्छ त्यो देख्न पाइन्छ, गर्नु पनि सक्नु पनि पऱ्यो नि त होइन। आफ्नो शरीरले के अरे भन्छ नि धान्न पनि सक्नु पऱ्यो, अर्को कुरो भनौँ कमाइले पनि धान्नु पऱ्यो, अर्को कुरो दुखाइ पीडाइ दुखाइ आफूलाई कति छ, पीडा कति छ भने सहनु पऱ्यो, सकिन्छ गर्नु, किन नसकिने।
अनि हुनु पनि मिडियामा आजभोलि धेरै प्रकारका व्यक्तिहरू भाइरल भइरहनुहुन्छ बेला बेलामा होइन। कतिको हेर्नुहुन्छ युट्युबमा जो पछिल्लो समयको चर्चामा छ, के छ, के आइरहेछ होइन, कतिको हेर्नुहुन्छ?
मैले चाहिँ आफैले चाहिँ मैले त छिरिक्क अहिलेसम्म यत्रो इन्टरभ्यू हो, म हेर्नु पनि भ्याएको छैन,
आफ्नै पनि हेर्ने भन्नुभएको छैन।
भ्याएकै छैन। अब यो इन्टरभ्यू लास्ट भइसकेपछि सुरु हुन्छ हेर्नलाई।
डेफिनेटली। अनि यस्तै गरी एकजना साथीले लेख्नुहुन्छ, अङ्कलको श्रीमती है, यानि कि आन्टीको पनि यस्तै सुनै सुन छ होला भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। के छ उहाँको?
8-10 तोला
तपाईँकोभन्दा कम नै छ।
कमै छ मेरो भन्दा,
किन उहाँले सुनको त्यति गर्नुहुन्न अथवा?
बिहा पार्टीमा लाउने हो, अरू बेला त उनीहरूलाई त एकदम झिझरो लाग्छ अरे कि, अप्ठ्यारो लाग्छ अरे कि, त्यो भएर लाउँदैन कि उनीहरूले चाहिँ।
एकजना साथीले फन्नी कमेन्ट गर्नुभएको छ होइन, तपाईँको गेटअप देखेर प्रायः देखिँदैन नि त यस्तो होइन, व्यक्तिहरू प्रायः देखिँदैन नि त, त्यसैले भन्नुभएको छ उहाँलाई त चिडियाखानामा राख्नु पर्ने रहेछ।
किन मैले केही बदमास गर्छु र मलाई चिडियाखानामा राख्ने,
के भन्नुहुन्छ उहाँलाई?
मलाई आवश्यक छैन चिडियाखानामा राख्नलाई।
सायद उहाँले त अलिकति फरक देखेर होइन।
म यत्रो व्यवसाय भएको मान्छे चिडियाखानामा गएर थुन्ने भने त नि काम कसले गरिदिने, फेरि अप्ठ्यारो हुन्छ नि त।
त एकदम राम्रो प्रश्न, यसको जवाफ कमेन्टमा दिनु होला यदि हेर्दै हुनुहुन्छ भने होइन। यस्तै गरी अर्को एउटा जिज्ञासा के छ भने फिल्मको लागि अथवा कुनै पनि क्यारेक्टरको लागि तपाईँले आफू लागेको गहनाहरू चाहिँ निकाल्नु पऱ्यो अथवा हटाउनु पऱ्यो भने तपाईँ के गर्नुहुन्छ?
म त्यो चाहिँ हटाउँदिनँ, म बरु रुरलै गर्दिनँ, सक्यो। गेटअप म हटाउन चाहन्न,
कुनै पनि हालतमा तपाईँको यो शरीरबाट सुन हट्दैन,
हट्दैन, म बरु गर्दै गर्दिनँ, म सक्यो, नगर्ने नै हो।
त्यस्तो रोल आयो भने नगर्ने। अनि एकजनाले लेख्नु भएको छ एकदमै रमाइलो खालको कमेन्टहरू, हुन त दर्शकहरूले पनि रमाइलोकै लागि लेख्नु भएको होला होइन, उहाँको टाउको काटेर लग्यो भने त एक कट्ठा जग्गा आउने रहेछ अरे,
आउँछ एक कट्ठा जग्गा त, किन नआउनु, मजाले आउँछ, त्यो भन्नै परेन।
के भन्नुहुन्छ उहाँलाई?
के भन्नु अब, को आउँछ त मेरो टाउको काट्नलाई,
कसको हिम्मत छ होइन?
कसको हिम्मत छ र को काट भनेर घाँटी थापेर बस्छ र होइन। अहिलेको जमाना
साँच्चै उहाँले यो प्राइसको कुरा गर्न खोज्नु भयो होला सायद होइन। कति जति हुन्छ होला तपाईँको सुन टोटल प्राइस जोड्यो भने चाहिँ कतिसम्मको पुग्छ?
धेरै छैन होला, 30-35 तोलाको अहिलेको भाउले कति होला, त्यही हो।
अनि यस्तै गरी अर्को साथीले लेख्नु भएको छ, तपाईँले डेली एक्टिभिटिजहरूमा चाहिँ यो सुनले गर्दाखेरि समस्या हुन्छ कि हुँदैन, जस्तै नुहाउने होइन, अनि मुख धुने कुरामा यताउता समस्या हुन्छ कि हुँदैन भनेर जान्न खोज्नु।
देख्नलाई मजा देखिएको छ होइन, तर यति पीडा छ कि नुहाउनलाई मुख धुनलाई धेरै समस्या हुन्छ। सक्नेले मात्रै सक्छन्, अब सक्दैन यो।
अनि कसरी तपाईँले म्यानेज गर्नु भएको छ ती कुराहरूमा? खोल्नु त पर्दैन।
अब अरूलाई खोलेर त सम्भवै हुँदैन, जस्तो दिनभरि लाग्छ मिलाउनलाई होइन। म यतिकै सुत्ने, यतिकै बस्ने हो, यतिकै नुहाउने हो। नुहाउने बेलामा चाहिँ अलिकति अरूलाई भन्दा 1 घन्टा टाइम के अरे बढी टाइम लाग्छ होइन। अब कान प्रत्येक केलाउनु पर्ने हुन्छ, भित्रभित्रमा धुलो छिरे हुन्छ होइन, केलाउनु पर्ने हुन्छ। मुख धुँदाखेरि पनि अब हातले भएन, हातले त चुडिने सम्भावना हुन्छ, तानिने सम्भावना हुन्छ, त्यो भएर ब्रसले गर्ने हो मुख चाहिँ, ब्रसमा साबुन लगाएर।
एकजना साथीको कमेन्ट छ अलिकति सिरियस खालको, मलाई पनि यस्तै कमाउन मन छ, पैसा कमाउन मन छ होइन, कमाएर आफै कमाएर आफैलाई गर्न मन छ, यस्तै गरेर लगाउन मन छ, खान मन छ, आफूले कमाएर कसरी कमाउनु मलाई पनि सिकाइदिनु पऱ्यो भन्नुभएको रहेछ।
आउनुहोस् मेरो कम्पनीमा, स्वागत छ, म बाटो सिकाइदिन्छु होइन। मैले जस्तै पेसा गर्न, इलाम गर्न होइन, मेरो जस्तै कम्पनी चाहिँ खडा गरेर काम गर्ने आइडिया म सिकाइदिन्छु।
ओके, अब यो थियो मैले आज ल्याएको मध्येको अन्तिम कमेन्ट होइन। यही कुरालाई अलिकति जोडौँ, कतिको गाह्रो रहेछ सफलता पाउनको लागि, सङ्घर्ष कति गर्नुपर्ने रहेछ?
एकदमै एकदमै यो त डम्पिङ साइडदेखि लिएर भनौँ, टोलवासीदेखि लिएर होइन, जुनसुकै क्षेत्रबाट भनौँ न, प्रेसर टेम्पर एकदम ह्याङ दिमाग हुने सम्मको तनाव बोकेर काम गर्नुपर्ने हुन्छ होइन। यो त गर्नेलाई मात्रै थाहा छ होइन।
मैले सुनाइहालेँ।
तपाईँकै ख्यालमा कुरा गर्दाखेरि चाहिँ कतिको दुःखहरू भोग्नु पर्यो पुरानो दिनहरूमा, यसो सम्झिँदाखेरि के सम्झिनुहुन्छ, कतिको कस्तो थियो त्यो दिनहरू सङ्घर्ष गर्दाको?
सङ्घर्ष गर्दा त धेरै थियो नि, अब त्यस्तो त कति गरियो गरियो होइन, खाना नखाए पनि काम गरियो होला, भोकै पनि हिँड्यो, भिजेर पनि हिँड्यो, घाममा पनि हिँड्यो होइन, धेरै दुःख गरेर यहाँसम्म आइपुगेको मान्छे हो म।
जसलाई पर्छ त्यसैले नै बुझ्छ होइन। त्यसैले यदि कोही चाहनुहुन्छ सफलताको सूत्र जान्नको लागि भने तपाईँसँग बुझ्न सक्नुहुन्छ।
यसरी हो बुझ्ने हो।
अलिकति चाहिँ भनिदिनुहोस् न, के जस्तो हिम्मत नहार्नु पर्यो होइन, अगाडि बढ्नु पर्यो, त्यस्तै के टिप्सहरू चाहिँ?
त्यस्तै सानो सानो एउटा जुनसुकै काम गर्नु सुरुवात गरे पनि आज हुँदैन, भोलि हुँदैन, पर्सि हुँदैन, हुँदैन भनेर चाहिँ पछि हट्नु भएन कि छोरा मान्छेले होइन। चरेस खानु हरेस नखानु भन्छ नि, म सक्छु, म एउटा यस्तो मान्छे बन्छु कि भन्ने एउटा भित्री आत्मादेखि लिएर अघि बढ्यो भने त्यो मान्छे सक्सेस हुन्छ, सफल हुन्छ, जोसुकै पनि।
यहाँको यो कहानीबाट धेरैलाई प्रेरणा मिलोस्। अझ डिटेलमा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने उहाँसँग भेट्न सक्नुहुन्छ, सुभाष सरसँग होइन। अब मेरी भाषामा आउँदै हुनुहुन्छ, तपाईँको रोल हेर्न हामी आतुर छौँ, यहाँलाई शुभकामना छ।
भाइहरूलाई पनि धन्यवाद है,
अनि हामीलाई समय दिनुभयो एकदमै व्यस्तताको बावजुद पनि होइन, यहाँलाई धेरै धन्यवाद छ त्यसको लागि पनि।
मिडिया एनपिएललाई पनि धन्यवाद दिँदै मेरो चाहिँ मनभित्र गुम्सिएर रहेको कुराहरू दुई चार शब्द भन्न पाउँदा खुसी लाग्यो।
प्लस आज दर्शकको पनि केही जिज्ञासाहरूको मेटियो होइन।
दर्शकको जिज्ञासा पनि पुरै अब कमेन्टदेखि लिएर सबै मेरो सुनिहाल्नुभयो भन्दै म बिदा हुन चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद भाइ।